हेलो नमस्ते जोरले, welcome back to my new YouTube video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। आजको हाम्रो न्यू डे न्यू ब्लगमा आजको भिडियो ब्लग सुरु गर्नुपर्ने हुन्छ। हाम्रो यता कोठादेखि नै सुरु गरिरहेको छौँ। आजको भ्लग तपाईँले थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नु भएको छ होला कि आजको हाम्रो भ्लग के छ भनेर। आज चाहिँ हामी फाइनली चाहिँ एक्सरे गाउँ जाँदैछौँ। हाम्रो दिदीको बुहारीको र यहाँ हस्त दिदीको बुहारीको र सुशीलाको चाहिँ गाउँ जाँदै ठिक्क दिदी जाँदाखेरि हामी पनि जाऊँ न भनेर चाहिँ हामी जाँदैछौँ। अब लास्टचोटि हाम्रो भिडियो एक्सरे चेक गरायो भने चाहिँ हाम्रो फाइनलचोटि यही नै हो। अब हामी जानुपर्ने हुन्छ। म तपाईँले सब कुराहरू चाहिँ के भयो त्यहाँ के भन्छ नि हस्पिटल गएर देखाउनु यसो देखाउन मिल्ने ठाउँ र नदेखाउने ठाउँमा त गाली गर्छन् साथीहरू। अब चाहिँ हामी जानुपर्ने हुन्छ। ल जाऊँ, टिकट खिच्दिनु हाम्रो एउटा यहाँनिर खिच्दिनु। सुशीला जा त म त जा त म सिकाउँछु दिदीलाई। बिस्तारै हिँड्ने चाहिँ हाम्रो चाहिँ टिकटक बनाउने ठाउँ चाहिँ यही नै। हामीले प्रायः जसो टिकटकहरू चाहिँ यतैतिर बनाएर आउँछौँ। ल ल ल ल ल यस्तरी खिचिदिनु चाहिँ ल। सुशीलालाई मम्मीको त्यो कोठा लगायो भन्थे।
लो साथीहरू, यतिखेर चाहिँ हामी हस्पिटल आइसकेको थियौँ। म यतिखेर चाहिँ केही पनि बोलेको थिएन किनकि अब एक्सरे गर्दाखेरि त्यहाँलाई के असर पर्छ कि के डिस्टर्ब हुन्छ कि भनेर म बोलेको थिएँ। त्यहाँलाई भिडियो चाहिँ खिच भन्नुभएको थियो, त्यही पनि मलाई एकदम धेरै अप्ठ्यारो लागिराखेको थियो। यता चाहिँ मलाई मेरो बेबीको त्यो फेसहरू देख्न सक्नुहुन्छ, एकदम कस्तो राम्रो हेल्दी छ भन्दै हुनुहुन्थ्यो। एकदम खुसी पनि लाग्यो। अनि म देख्दाखेरि आफूले देख्न पाउँदाखेरि, आफ्नो सन्तानलाई देख्न पाउँदाखेरि कसलाई नै पनि खुसी लाग्दैन, एकदम धेरै खुसी लागेको थियो। अनि उसको डेट कहिले हो भन्ने कुरो चाहिँ लास्टमा भिडियो हेर्दै जानु होला, थाहा नै पाउनुहुन्छ। उसको डेट कहिले हो भन्ने कुरो मैले लास्टमा भनेको छु। अनि यो कति महिनाको एक्सरे हो भनेर पनि मैले भनेको छु। सम्पूर्ण गरी हेरिदिनु होला, लास्टमा हेर्दै गर्नु होला, थाहा पाइहाल्नुहुन्छ है साथीहरू, सम्पूर्णले थाहा पाइहाल्नुहुन्छ। लास्टमा भिडियो हेर्दै एकचोटि सम्पूर्णले।
ल सो साथीहरू, अहिले चाहिँ हामीले के भन्छन् रे हस्पिटलदेखि आएर के भन्छन् रे यतातिर नुन खुर्सानी कुटेर खाँदैछौँ। अस्ति त हामीले केही पनि भ्लग गर्न पाएनौँ साथीहरू। हस्पिटलमा पनि हामीलाई सुरुमा डक्टरले चाहिँ गराउन दिनुहुन्न क्या भिडियो भन्ने जस्तो लागेको थियो। पछि चाहिँ बनाऊ भनेपछि एकदम खुसी लागेर बनाएको हौँ। अहिले चाहिँ हामीले अमिलो समिलो खाँदैछौँ। हाम्रो चाहिँ घरबाट दिदीले अमिलो समिलो बनाउँदै हुनुहुन्छ। यता चाहिँ सुशीलाले नुन खुर्सानी कुट्दैछिन्। लु साथीहरू, अमिलो चाहिँ यही नै हो देख्न सक्नुहुन्छ। एउटा चाहिँ दिदीले फुकाउनु भएको छ, एउटा हो। हामी चाहिँ धेरै खान पनि सक्दैनौँ, त्यो चाहिँ अमिलो खाम अनि आजको भ्लग टुङ्गाम भन्ने कुरो के कस्तो लाग्छ तपाईँले अन्त्यसम्म हेरेर मुख चाहिँ नचिताउनुलाई, फेरि लास्टमा हेर्नु होला। अनि के भन्छन् रे, के भन्नु थिएँ मैले, के भन्नु थिएँ आफै बिर्सिरहेको छु मैले। छतमा गएर खाउन माथितिर नि
जानुहुन्छ छतमा।
छतमा लगेर खाँदा नि खाऊ ल, गरम तपाईँले हात देखाउनु न।
म हेर आमा।
हेर गाइजहरू कत्रो मिठो छ, कत्रो मानो अमिलो भीम दाइले कत्रो मानो अमिलो खानुहुन्छ। सो गाइजहरू, अहिले त हामी अमिलो खाँदैछौँ। यतातिर चाहिँ हाम्रो यहाँ घरभित्रले पनि बोल्दैछ।
गिन्नी गाइजर गाइजर भन्छ, गाइजर
गाइजहरू साथीहरू भन्नु पर्ला, अब साथीहरू भन्नु पर्ला।
गाइजर साथी त होला।
कुनै बेला कस्तो जे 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 आउँछ, कुनै बेला कस्तो आउँछ।
ल
चुनेली हँ ए रातो देखेछ न, त्यही हो
यो के कमी भयो? के कमी भयो?
बेसारा रुङ्गा रुङ्गा र रातो।
नि। ए नुन खुर्सानी कम, हरियो खुर्सानी भएर हरियो रातो नदेखिआएको।
नुन लाग्यो कि नै चाख्नुहोस् त
चाख्नु त।
चाख्नु त
मैले देखेन त।
चाख्नुहोस्।
टक्कै हो।
लागेको छ?
पिरो धेरै भयो?
खुर्सानी के हो यस्तो?
खुर्सानी थोरै ल्याएछ न त।
जिरे खुर्सानी भएर हो क्या?
अँ
नुन लागेको छ कि नै?
नुन टिप्को त खुर्सानी के जस्तो छ।
तपाईँले खानु त कस्तो भन्नुहुन्छ अब? ल टक्कै, ल
खानुहोस्।
म खान्छु।
म अब हात चाटीले अब
टक्कै। अब खान सकिन्न, रसभरि खुब आउँछ मुखबाट। मलाई खान सक्दैन, यहाँ एउटा खान्छु।
अस्ति नै म गएर
पिरो लास्टै छ।
खै त्यो बाहिर ल्याउनु सम्भाल।
खान्छु म त यहीँ मलाई।
धेरै खानुहोस् होला।
सकिएन गाइजहरू खाना
नयाँ बेची हाल्यो।
भन्नुहुन्छ। तपाईँको भस्मी ठाउँ हुनुहुन्छ दाइलाई, दाइपट्टि हेर्नुहुन्छ भने थाहा भन्नु यहाँ।
नाफा बस्दै खानुहुन्छ यहाँ व्यापारीले। बुढा ठगी, यहाँ चाहिँ बुढा ठगी लास्टै हुन्छ साथीहरू। दाइ मेरो भ्लग हेर्नु नै मलाई थाहा छ, टिकटक त हेर्नुहुन्छ।
भलो भने हाले हालेर हेर्ने।
त्यही पनि हेर्नु भने त के हेर्नु न र, खोजी खोजी खाने हो नक्कली कपाली खोप्पै।
यिनी कोन?
तल्लो
यिनी कोन? एउटै एउटै मान्छे यार।
म खाना पेट पोलेको मेरो त
सुशीलाले खानुहुन्छ, मैले खान्न।
खाने यसले
अनि
सिकान आउने यसको रहेछ त। अमिलो खाना जन्मेको रहेछ त। पहिला त खुब खान्थेँ मैले, आज खान लाग्यो।
अन्त जता लग्यो उता लगाइन्छ त।
सो गाइस यो चाहिँ यसबाट यो प्वालबाट चाहिँ हावा आउँछ, यो पिरो भाल चाहिँ ल तपाईँ दाब दिनु त। सिधै पिरो भात खै।
भयो, मलाई पनि अब सबैले
जसो तसो खाइसक्यो।
हामीले त खाइसक्यो हुन्छ।
हामीले खाइसक्यो, तिमीलाई बोलाया। कहाँ छ कोठा सारीले कति छ भाडा? मामा घर बस्ने हो?
उताले
मामा घर कोठामा कि भाडा छुट्टै कि सबै सँगै?
सबैसँगै।
मामाहरूले चाहिँ कोठामा बस्नु हुँदैन।
म त झ्याउ मान्छु कि नबस्ने त भन्छन् कि माइली होला कि अरू कारण नि।
कहाँ? मेरो झ्याल झ्याल।
ल सो साथीहरू त्यही नै हो, हामीले आज दिउँसो अमिलो पनि खायौँ, हामी अमिलो पनि खायौँ। हामी त्यस्तो भ्लग पनि गर्न पाएको छैन कि मैले, किनकि सुशीलाको कुन बेलामा के हुन्छ भनेको मैले केही नै थाहा पनि छैन। अब मैले कुनै कुनै बेलामा तपाईँलाई सुशीलाको डेलिभरी टाइम पनि नजिक आउनेछ। अब मैले त्यो कुनै बेलामा के भयो भने चाहिँ म तपाईँलाई भ्लगमा देखाउने छु, भ्लगमा देखाइ नै हाल्नेछु। सम्पूर्ण साथीहरू युट्युबमा पनि जोडिनु होला, कहिले पनि पछि नहट्नु होला। सम्पूर्ण साथी अगाडि बढ्ने होला साथी हामी मिलेर, अनि सम्पूर्ण साथीहरूले चाहिँ साथ सपोर्ट पनि दिनु होला भन्न चाहन्छु। त्यही नै त बुढी चाहिँ सुतिसकेको छैन, अहिले चाहिँ खानासाना खाएर अनि म पनि लाइभ बसेर लाइभ इन गरेर भ्लग पनि इन गर्नुपर्नेछ भनेर सम्झेको थिएँ। आज हामीले त्यति धेरै राम्रो भ्लग पनि छैन, त आशा तपाईँले त्यो पनि माया गरिदिनुहुनेछ। तपाईँले सम्पूर्णले सोधेको कुराको एन्सर पनि म आजको यस भ्लगमा दिन चाहन्छु। तपाईँले कतिजनाले सोध्नु भएको थियो भने सुशीलाको प्रेग्नेन्सी टाइम कति भयो, कति मन्थ्स भयो भनेर सोध्नु भएको थियो। यो आजको हाम्रो जुन एमआरआई हो, आजको हाम्रो जुन एक्सरे हो, यो चाहिँ हाम्रो कति 8 महिना भयो। अब हाम्रो चाहिँ 9 महिना, अब आज कति गते हुन्, आज कति गते हुन् हेर्नुहोस् त, यी हेर्नुहोस् है, कार्तिकको 18 गते भयो नि, कार्तिक मङ्सिरको 4 गते चाहिँ सुशीलालाई डेट दिएको छ। मङ्सिरको 4 गते चाहिँ सुशीलालाई डेट दिएको छ। त्यही भएर चाहिँ म एकदम धेरै अब सोच्न परिरहेको छु कसरी गर्ने होला, के गर्ने होला भनेर तपाईँले साथ सपोर्ट पनि दिन सक्नुहुन्छ। मलाई सम्पूर्ण साथीले हेल्प पनि गरिदिनु होला भन्न चाहन्छु म, किनकि त्यो बेलामा के हुन्छ भन्ने कुरा मलाई केही पनि थाहा छैन। आशा छ भगवान्ले हामीलाई साथ सपोर्ट दिनुहुनेछ र हामीलाई एकदम राम्रो माथि राम्रो हुनेछ भन्ने साथ सपोर्ट आशा पनि छ। अनि अस्ति भिडियो सरा गर्न गएकोहरू चाहिँ बच्चा एकदम धेरै राम्रो छ, नर्मल छ, अनि बच्चाको वेट पनि ठिक्क छ, गाह्रो मान्नु पर्दैन, अनि नआत्तिनु भन्दै थियो डक्टरले। अनि एकदम खुसी पनि लागेको थियो। अनि प्लस साथीहरू हाम्रो एकदम खुसी लाग्यो, डक्टर साहबलाई पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो भिडियो पनि अलाउड गर्नुभयो, लास्टमा भिडियो खिच्न पाउँछौ तिमीले भनेर भन्नुभयो, एकदम धेरै खुसी भयो कि। अनि अर्को खुसीको कुरा भनेको चाहिँ हाम्रो भिडियो एक्सरे गर्नेमा चाहिँ हाम्रो डक्टर साहबले चाहिँ 40% छुट पनि गरिदिनु भयो हामीलाई, किनकि अब हाम्रो अवस्थाहरू सबै देख्नु भएको थियो होला, हाम्रो राम्रो पनि मान्नु भएको थियो, त्यही भएर त्यही नै हो। साथीहरू आजको भ्लग चाहिँ हाम्रो त्यस्तो नराम्रो पनि केही पनि छैन साथीहरू, भन्नुपर्ने कुरा म आउने भ्लगहरूमा एकदम धेरै राम्रो गर्न चाहन्छु। र साथी को कोलाई मेरो फ्यामिली स्टोरी सुन्न मन छ, फ्यामिली स्टोरी सुन्नु भएको साथी, सुन्न मन भएको साथी सम्पूर्णले कमेन्ट गर्नु। म एउटा पुरै मेरो फ्यामिली स्टोरी ल्याउने विचार गरेको छु। कसरी ल्याउँदा राम्रो होला, के गर्दा राम्रो होला भन्ने सोचिराखेको छु, तर सम्पूर्ण साथीले कमेन्ट पनि गर्नु होला। अनि म चाहिँ तपाईँलाई सुनाउने छु। त हामी चाहिँ खानासाना खाएको थियौँ। सुझाव चाहिँ हेर्नु साथी, खाना पनि खाइसकेको छैन कि। आज हाम्रो सिन्कीको तरकारी खाएको होला, गुन्द्रुकको तरकारी पनि कति ए साथी खाएको होला, भाँडा पनि मिसिएको छैन साथीहरू। म लाइभ बसेको यस्तो छ मेरो लाइफमा। सम्पूर्ण साथी मेरो टिकटक लाइभमा पनि आएर मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। आजको भ्लग कति भयो होला, त्यही 6-7 मिनटको भयो होला है। त्यही पनि मैले बिचमा के गरेको छु र भ्लग स्टार्ट गरेँ, स्टार्ट गरिसकेपछि मैले हस्पिटल जान लागेको छौँ भने अनि हस्पिटल गएर एमआरआई स्क्यान गरेको मैले भिडियो देखाएँ। अनि मैले किन स्क्यान गरेको भिडियो देखाएँ, बजारमा यति धेरै हल्ला छ कि साथीहरू, यति धेरै हल्ला, म बोलेको केही पनि नसुनिने भयो जस्तो मैले भ्लग गर्ने झ्याउ लाग्यो मलाई, ए केही सुनेन के भ्लग गर्ने होला भन्ने जस्तो लाग्यो मलाई। त्यही भएर एकदमै कन्फ्युज हुन्छ, म के गर्दा कस्तो राम्रो होला भन्ने म सोचेको छु। अनि प्लस मेरो त्यो माथि क्यामेरा पनि राम्रो छैन, केही पनि राम्रो छैन, अलमोस्ट अब सबै सेटिङहरू मिलाउनु पर्ने छ। यो बेला म चाहिँ अहिले केही पनि खर्च गरिराखेको छैन, मसँग आफूलाई के गरौँ भन्ने सोचिराखेको छु। भोलि पर्सि बुढीलाई गाह्रो भएको बेलामा के गर्ने कसो गर्ने भन्ने सोच पनि पुऱ्याउनु पऱ्यो नि त साथीहरू, चाहिँ मेरो दिमागमा छ नि त। अनि अर्को कुरा बाइदिएर म तपाईँलाई भन्न चाहन्छु, मलाई कपाल बाटेको राम्रो देखिन्छ कि नबाटेको राम्रो देखिन्छ?
कपाललाई बाट्यो भने एकदम
एकदम धेरै राम्रो देखिन्छ होला नि साथीहरू। अनि त्यही नै हो, आज भ्लग इन गर्नुपर्ने हुन्छ, भोलिको नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सबैजनालाई बाई बाई साथीहरू।